जिल्लाका सबै सडकको रुट परमिट नभएको पाइएपछि चेक जाँच र सार्वजनिक सवारी साधन सञ्चालनमा कडाई गर्न थालिएको प्रहरीले बताएको छ। अहिलेको निर्देशन कार्यान्वयन भए यातायात व्यवस्था कार्यालयले बागलुङका ग्रामीण सडकमा चल्ने कुनै पनि सडकमा रुट कायम नभएका कारण सार्वजनिक यातायात सेवा ठप्प हुने अवस्था छ। रुट परमिटमा कडाई गर्दा जिल्लामै सार्वजनिक सवारी साधन ठप्प हुने अवस्था आएपछि जिल्ला यातायात व्यवस्थापन समितिको बैठक बसेर तत्कालका लागि 29वटा सडकको रुट परमिट दिन सिफारिस गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले बताए। 2071 सालमा 65वटा सडकको रुट परमिटका लागि सिफारिस गरिएकोमा अहिलेसम्म अनुमति नपाएको र तत्कालका लागि 29वटा ग्रामीण सडकको रुट परमिटका लागि यातायात व्यवस्था विभागमा सिफारिस गरेको सिंहले जानकारी दिनुभयो। सार्वजनिक सवारी साधन नियमअनुसार रोक्दा यात्रुहरूले धेरै दुःख पाउने अवस्था भएकोले अहिले व्यावहारिकता हेरेर सञ्चालन गर्न दिइएको निमित्त प्रमुख जिल्लाधिकारी ध्रुव गिरीले बताउनु भएको छ। गिरीले निर्देशन अनुसार कडाई गर्दा यातायात पूर्ण रूपमा ठप्प हुने र कडाई नगर्दा दुर्घटना भइहाल्यो भने आफूहरूमाथि नै कारबाही हुने जोखिम रहेकोले विभागले तत्काल निर्णय गर्न आवश्यक भएको बताउनुभयो। बागलुङ जिल्लाको खुङखानी बाहेक अन्य 58 गाविस सडक सञ्जालसँग जोडिएका छन्। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।